अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। नेपालमा शक्तिशाली भूकम्प गएको पनि 3 वर्ष बित्न लागिसक्यो। भूकम्पबाट क्षतिग्रस्त तिनै संरचनाहरू भने अझै उठ्न सकेका छैनन्। दूर दराजको त कुरै छोडौँ, मुलुकको प्रमुख प्रशासनिक केन्द्रको मुख्य भवन नै अहिलेसम्म बन्न सकिरहेको छैन। भूकम्प पुनर्निर्माणको कार्यालयसँगै रहेको सिंहदरबारको मुख्य भवनलाई प्लास्टिकले छोपेर राखिएको पनि वर्षौं बितिसक्यो, तर पुनर्निर्माणको कुनै छनक भने देखिएको छैन। एक रिपोर्ट।
सिंहदरबार कलात्मक शैलीमा निर्माण भएको दक्षिण एसियाकै एक नमुना संरचना मान्न सकिन्छ। तर विनाशकारी भूकम्पले सिंहदरबारलाई हल्लाइदियो। सिंहदरबारका महत्त्वपूर्ण भवनलाई विगत 3 वर्षदेखि प्लास्टिक ओढाएर राखिएको छ भने विगत 1 वर्षदेखि डन्डीले घेरेर राखिएको छ। टेकोको भरमा उभिएको सिंहदरबार पहिलेकै जस्तो संरचनामा बन्छ कि बन्दैन सबैको जिज्ञासाको विषय बनेको छ। त्यसो त ब्रिटिस शैलीमा निर्माण गरिएको सिंहदरबार पुनर्निर्माणका लागि यो अवधिमा विभिन्न बहस भए, तर अहिलेसम्म यसको सास धान्ने भन्दा काम केही भएको छैन। प्लास्टिक ओढाएर सिंहदरबारको सास धानिएको छ। सिंहदरबारको मुख्य र पुरानो भवन भग्नावशेषमा परिणत भएको 3 वर्ष भइसक्यो, तर प्राचीन शैलीको वास्तुकला झल्किने सिंहदरबारको जीर्णोद्धार गर्ने विषयमा सरकारी पक्ष कहिलेबाट काम थाल्ने भन्नेमै अन्यलमा छ।
सिओ साहब हुनुहुन्थ्यो पहिला, गोविन्द पोखरेल सर उहाँ हुनुहुन्थ्यो, उहाँको पालोमा यो भएको हो। यसको पनि मैले सम्पूर्ण कुरा यसमा बनाएर हिजो सम्मान्य प्रधानमन्त्रीजीलाई हामीले टक्राएको छौँ। यसको उहाँको पनि जिज्ञासा, प्रधानमन्त्रीजीको पनि यसमा ठुलो जिज्ञासा छ। हामीलाई बकाइदा नै भन्नुभएको छ यसको सम्पूर्ण के के भएको हो, यो यसको पुरा फेरिस्ता तयार गरेर हामीले दिएछौँ। यसमा मुख्य कुरा चाहिँ के छ भने त्यति बेला यो जब भूकम्प गयो, भूकम्प जाने बित्तिकै एउटा स्टडी सिएलपिआई भनेर सहरी विकासपट्टिको CLPI central level project implementation unit भन्ने छ, त्यहाँबाट एउटा अध्ययन छुट्टै भयो यो भवन सम्बन्धी, सिंहदरबार सम्बन्धी। एकातिर त्यो अध्ययन भइरहेको थियो, अर्कोतिर यहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यकारी समिति मार्फत एउटा उपसमिति गठन भएको छ, कार्यान्वयन उपसमिति भनेर। अनि त्यो उपसमिति मार्फत यसलाई प्रबलीकरण गर्ने, यसको प्रबलीकरण गर्ने र यसलाई बचाउने भन्ने हिसाबबाट, भत्काउने भन्ने हिसाबबाट होइन कि प्रबलीकरण गर्ने हिसाबबाट त्यो एउटा कार्यान्वयन उपसमिति खडा भएको छ। अनि त्यसमा धेरै सदस्यहरू छन्, त्यसमा सल्लाहकार पनि छन्। अनि यो चाहिँ सफ्टवेयर पार्ट हो। अनि यतापट्टि यो के स्टडी हुँदै गयो, डिजिकन भन्ने यसको स्टडी पनि गर्यो र त्यसको अन्तिम रिपोर्ट आउने बेलामा कस्तो किसिमको आशय आयो भने यो घर भत्काउनुपर्छ, सिंहदरबार भत्काउनुपर्छ भन्ने आयो। जब यो बाहिर हल्ला भयो, यो त सहरभरि देशभरि हल्ला भयो, सिंहदरबार भत्काउनु पर्ने भन्ने भएपछि सबैको जिज्ञासा भयो, यो त अब यो नै भत्किएपछि हाम्रो के रहन्छ त सिंहदरबार, हाम्रो पिँढीले हाम्रो सन्ततिले भोलि के हेर्ने सिंहदरबार।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभाग, सिंहदरबार सचिवालय पुनर्निर्माण समिति र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहजीकरणमा मात्रै सिंहदरबार पुनर्निर्माण गर्नुपर्ने बाध्यता छ। अहिलेसम्म धेरै स्वदेशी तथा विदेशी अध्ययन टोलीले सबै प्रकारका प्राविधिक पक्षको निरीक्षण गरे पनि निर्माणबारे कुनै टुङ्गो लागेको छैन। एक तथ्याङ्कका अनुसार अहिलेसम्म अध्ययनका लागि मात्रै 2 करोड बढी खर्च भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका यसअघिका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले आफ्नो पालामा केही काम देखाउनका लागि 2 करोड बढी खर्च गरेर ल्याएको डन्डीले जीर्ण भवनलाई टेको लगाउने काम गरेका थिए।
यो आगलागी भइसकेपछि 29 सालतिर आगलागी भइसकेपछिको एक टुक्रा बाँकी रहेको हिस्सा मात्र हो, यो पनि भत्किएपछि त के रहन्छ भने सबैको के भयो भने यति पनि बनाउन नसक्ने नालायक भन्ने जस्तो पनि कुरा निक्ल्यो। अनि यसलाई बचाउनु पर्ने हिसाबबाट एउटा अहिले भने उपसमिति एउटा पनि गठन भयो। अनि यसको विज्ञहरूसँग छलफल हुँदै छलफल हुँदै जाँदा के कुरा निक्ल्यो भने जुन रिपोर्टले भत्काउनु पर्छ भनेको थियो त्यो रिपोर्ट अपूर्ण रिपोर्ट, त्यसमा धेरै किसिमको टेस्टहरू यिनीहरू एनालाइसिस गरेर गर्नुपर्ने रिपोर्टमा नगरिकन अन्धाधुन्दा किसिमबाट हलुका पाराबाट बनाएको भन्ने जस्तो आशय लेखेर यो अपूर्ण रिपोर्ट छ। यसमा धेरै सुझाव दिएको थियो, त्यो सुझावहरू पनि इन्कर्पोरेट नगरिकन यो रिपोर्ट बनिएको छ। त्यसकारण यसको स्टडी छुट्टै हुनुपर्छ भनेर यसको सेस्मिक एन्ड कन्डिसन एनालाइसिस गर्ने भन्ने नै शब्द राखेर यसको फेरि सुरु भयो। त्यो सुरु हुँदै हुँदै गइसकेपछि बिचमा यसमा अब पानी पनि पर्न थाल्यो, यसलाई हामी सिपोलिन राखेर माथि अहिले छोपेका छौँ। यो अध्ययन गर्ने क्रममा अब यसको चाहिँ व्यापक अध्ययन हुने भएको छ। यसमा चाहिँ हामीले कन्सल्ट्यान्ट हायर गर्नुपर्ने छ। कन्सल्ट्यान्ट हायर गर्नलाई यसको प्रोसेस थियो, यसको टेक्निकल इभ्यालुएसन सिद्धिसकेको छ, 6 जना छनौट भइसकेको छ। यसमा आर्थिक मात्रै खोल्न बाँकी थियो। अहिले 2-3 दिनमा हामी खोल्दै थियौँ, अचानक हिजो हाम्रो सचिवज्यूले यसलाई स्थगित गर्नु अहिले भन्ने निर्देशन दिनुभयो भएर हामीले स्थगित गऱ्यौँ।
जीर्ण संरचनाको रूप पुरानै कायम गर्दै पुनर्निर्माण गर्ने प्रविधि हो रेट्रोफिटिङ। यस प्रविधिमा भित्रबाट रडहरू घुसाएर संरचनालाई बलियो बनाइन्छ। सिंहदरबारको मुख्य भवनमा यो प्रविधि अपनाउने विषयमा सरोकारवालाहरूले प्रक्रिया सुरु गरे पनि कुन भागमा गर्ने भन्ने अन्यलले काम हुन सकेको छैन। 100 वर्ष पुराना सामाजिक सम्पदा तथा दरबारहरू प्राचीन सम्पदा संरक्षण ऐन 2013 बमोजिम संरक्षण हुने कानुनी व्यवस्था छ। पुरातत्वविदहरूले 100 वर्ष पुरानो सिंहदरबार नभत्काइकनै संरक्षण गरेर राख्नुपर्ने सुझाव दिँदै आएका छन्। सिंहदरबारका पुराना भवन लोड बेयरिङ संरचनामा निर्माण गरिएका छन्। अर्थ मन्त्रालयतर्फको पाटोमा भने रेट्रोफिटिङ गर्ने स्थिति छ या छैन भन्ने बारे अध्ययन भइरहेको छ। यसअघि सहरी विकास मन्त्रालयले खटाएको संरचना प्राविधिक स्ट्रक्चरल इन्जिनियरको समूहले दिएको सुझाव प्रतिवेदनका आधारमा ऐतिहासिक महत्त्वका सम्पदा भत्काएर उस्तै गरी बनाउने भन्ने निर्णय अघि सारिएको थियो। तर पुरातत्व विभागले भने उस्तै गरी बनाउन नसकिने बताएपछि रेट्रोफिटिङ गर्ने निर्णय भएको हो।
सबभन्दा पहिला त यो भवन राख्ने, सिंहदरबार राख्ने अभिप्रायले यो स्टडी भइरहेछ। राख्ने हो भने कसरी राख्न सकिन्छ भन्ने अध्ययनले देखाउँछ एक, त्यसमा गर्नुपर्ने कुराहरू के के हो भन्ने देखाउँछ, त्यसमा डिजाइन दिन्छ इत्यादि सम्पूर्ण कुराहरू हुन्छ। यसको 3, 4, 5 किसिमको टेस्टहरू गर्नुपर्छ। त्यसमा इँटाको, जोइन्टको, त्यो होल बिल्डिङको अवस्थाहरू यसमा स्टडी हुन्छ, एनालाइसिस हुन्छ। यो बिल्डिङ भोलि त्यस्तै किसिमको भूकम्प आउँदा कतिसम्म यसले थेग्न सक्छ भन्ने यसको क्यापासिटीको एनालाइसिस हुन्छ। त्यसअनुसार अब के के गर्नुपर्छ भन्ने यसमा डिजाइन हुन्छ। सम्मान्य प्रधानमन्त्रीले यो सिंहदरबार सम्बन्धी के भइरहेको, जस्तै कि उहाँलाई पनि जिज्ञासा भयो यो पाइप किन राख्यो भने, त्यो पाइप चाहिँ किन राखेको भने त्यति बेला अब सबैले विज्ञहरूले के भन्यो भने एकचोटि अध्ययन पनि गरौँ न, यसमा धेरै मान्छेले अध्ययन गर्छ, अध्ययन गर्नलाई कसरी जाने, भित्र यस्तो भत्किने अवस्थामा छ, डरलाग्दो पनि छ, त्यसकारण केही चढ्नुपर्ने अवस्थामा छ, तर यसमा पाइपहरू राखेर चढौँ भनेर एउटा पाइपहरू राखेर स्क्याफोल्डिङ भन्छौँ यसलाई, स्क्याफोल्डिङ राखेर यसमा गरियो। अब यो भवन बनाउनु पर्ने भयो, एक्सक्युज मी, यसलाई रेट्रोफिट गर्नुपर्ने भयो भने त्यति बेला पनि निर्माण व्यवसायहरूको काम गर्ने मान्छेहरू चढ्नुपर्ने हुन्छ। त्यति बेला उहाँहरूलाई चढ्न सजिलो बन्ने भयो वा उहाँहरूकै इस्टिमेटमा हामी घटाउँछौँ पछि, यसलाई निकालेर राख्छौँ पछि। इस्टिमेटमा हामीले पहिला यो टेका लगाउने भन्ने पनि हुन्थ्यो, अहिले चाहिँ टेकाहरू कम राख्छौँ। अब
चन्द्र शमशेरको पालामा एक वर्षमा तयार भएको सिंहदरबार गणतन्त्रमा भने 3 वर्ष बितिसक्दा पनि रेट्रोफिटिङसम्म हुन सकेको छैन। बन्ने भन्ने त अझ परको कुरा, कसरी बनाउने, कहिले काम सुरु गर्ने भन्नेमै निश्चित छैन। बरु अहिले फेरि प्लास्टिककै भरमा छाडिएको छ सिंहदरबार। समन्वय गरेर अगाडि बढ्नुपर्ने निकायहरूका फरक मतले समस्या निम्ताएको छ। परिणामत ऐतिहासिक सिंहदरबार अहिले पनि जोखिममा उभिएको छ। प्रश्न उठ्न थालेको छ, आफ्नै आँगन अर्थात् आफै बसेको दरबार पुनर्निर्माण गर्न नसक्ने सरकारले आम नागरिक र मुलुकको समस्या समाधान कसरी गर्ला? भूकम्पपछि 5वटा सरकार परिवर्तन भए पनि जीर्ण अवस्थामा रहेको प्रमुख प्रशासकीय भवन सिंहदरबारमा भने कुनै परिवर्तन आउन सकेन। सिंहदरबार नेपालका राणाकालीन प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी मन्त्रालय भएको मुख्य प्रशासनिक निकाय हो। नेपालको राजधानी काठमाडौँको मध्य भागमा रहेको सिंहदरबार परिसरको मुख्य आकर्षण भनेकै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको सिंहदरबार हो। सिंहदरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा सन् 1903 मा बनाउन लगाएका थिए। सिंहदरबार त्यस समयमा एसियाकै सबैभन्दा ठूलो र कलात्मक दरबारको रूपमा चर्चामा थियो। निर्माणका लागि त्यतिबेलै 25 लाख रुपैयाँ खर्च भएको थियो। 2007 सालमा राणा शासनको अन्त्य भएपछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राख्न थालिएको हो।
त्यति बेला यो दरबारमा प्रधानमन्त्रीको कार्यालयदेखि सम्पूर्ण मन्त्रालयहरू थिए। कुनै बेला निकै आकर्षक डिजाइनका भवनहरू अहिले मर्मत सम्भारको पर्खाइमा छन्। तर राणाकालीन समयमा निर्माण गरिएका भवनमा बसेर गणतन्त्रका चर्का कुरा गर्नेहरू त्यही भवनको मर्मत सम्भारमा भने चासो दिन छाडेका छन्।
विडम्बना नै भन्नुपर्छ, चन्द्र शमशेरको पालामा एक वर्षमा तयार भएको सिंहदरबार गणतन्त्रमा भने 3 वर्ष बितिसक्दा पनि रेट्रोफिटसम्म हुन सकेन। बन्ने भन्ने त अझ परको कुरा, कसरी बनाउने, कहिले काम सुरु गर्ने भन्नेमै निश्चित भएको छैन। प्रमुख प्रशासकीय भवनको यो दुखद प्रसङ्गपछि अब लागौं पुरातात्विक सम्पदाको रूपमा परिचित धरहरा पुनर्निर्माण बारेको अर्को प्रसङ्गतर्फ। काठमाडौँको मुटु मानिने सुन्धरामा वर्षौं अघिदेखि ठड्दै आएको धरहरा ढलेको पनि 3 वर्ष पुग्न लागिसक्यो, तर आजसम्म पनि धरहराले पुनर्जीवन पाएन। कहिले पुरातत्वको अल्झन त कहिले पुनर्निर्माण प्राधिकरण र टेलिकमको टकरावका कारण दुर्गति बेहोरेको धरहराले अब भने नयाँ जीवन पाउने भएको छ। एक रिपोर्ट। विनाशकारी भूकम्पबाट भत्किएको धरहराको बाँकी अवशेष हो यो। 9 तलाको धरहरा भाँचिएर बाँकी रहेको यो ठुटो हेर्दा लाग्छ अब धरहराले नयाँ जीवन पाउँछ कि पाउँदैन। विनाशकारी भूकम्पले भत्किएको यो धरहरा अब सरकारले नै पुनर्निर्माण गर्ने भएको छ। सरकारले पुरानै डिजाइनमा आधुनिक र सुविधा सम्पन्न धरहरा बनाउन लागेको हो। कुल 4 अर्ब रुपैयाँमा निर्माण हुने 21 तले धरहरा निर्माणको कार्य आगामी वैशाखदेखि सुरु हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव राजुमान मानन्धरको भनाइ छ।
यो बनाउनलाई झन्डै झन्डै हामीले 21 महिना जति लाग्छ भन्यौँ र यसको पैसा झन्डै झन्डै 4 अर्ब रुपियाँ जति खर्च हुन्छ। यसमा 1 अर्ब रुपियाँ नेपाल टेलिकमले छुट्याइसकेको छ र हाम्रो झन्डै झन्डै 8 करोड 24 लाख जति पुनर्निर्माण कोषमा जम्मा भएको छ धरहराको लागि। यसमा सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर उहाँले नै सबभन्दा पहिला सुरु गर्नुभएको, उहाँदेखि लिएर अन्य सबै कर्मचारीदेखि लिएर अन्य सर्वसाधारण सबैले राखेको पैसा चाहिँ 8 करोड 24 लाख जति झन्डै झन्डै त्यति पैसा छ। र पैसाको समस्या होइन यो चाहिँ अब हाम्रो तारतम्य नमिले भन्छ नि, अब कहिले काष्ठमण्डपको, कहिले रानी पोखरीको, कहिले यसको, यस्तो विवाद सबैलाई रहेछ। अब साइड वाकर भन्ने एउटा थियो जसले धरहरा पहिला भाडामा चलाइरहेको थियो, अब साइड वाकर के भन्छ मैले बनाउनुपर्छ भनेर लेखिरहेको छ। यस्तो यस्तो कुराहरू चाहिँ जहाँ पनि आइरहन्छ, तर हामी यसलाई चिर्दै अगाडि बढ्छौँ। हामी यो खालि यो प्राविधिक कुरा भएर मात्रै हामी यसलाई चाहिँ हाम्रो यसको सेटअप पनि तयार भइसकेको छ। हामी टोटल्ली के के गर्नु पर्यो यसमा अब सम्मान्य प्रधानमन्त्रीजीको त मौखिक निर्देशन छ हामीलाई, के गर्नु मन लाग्यो यसमा गर्नु, छिटो खडा गर्नुहोस् भन्छ, हामी गर्छौँ।
आधुनिक धरहरा निर्माणका लागि नेपाल टेलिकमको 1 अर्ब, हाम्रो धरहरा हामी बनाउँछौँ अभियानको 9 करोड र बाँकी पुनर्निर्माण प्राधिकरणको खर्च हुनेछ। निर्माण थालेको 21 महिना अर्थात् 2076 साल वैशाख 12 गते सम्पन्न गर्ने लक्ष्य रहेको सम्पदा संरक्षण तथा सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाले जनाएको छ।
21 महिनामा हामीले यसलाई कम्प्लिट, 21 महिनामा कम्प्लिट गर्ने हाम्रो योजना हो। काम खरिद प्रक्रिया सकेको 21 महिना भनेमा त हामीले टेन्डर गर्छौँ, टेन्डरको आफ्नै प्रक्रिया छ, त्यसलाई हामीले मिच्न मिल्दैन। टेन्डर हुन्छ, टेन्डर इभ्यालुएसन हुन्छ, इभ्यालुएसनपछि अवार्ड हुन्छ, उसलाई दिन्छ, कार्यादेश दिन्छ, उसले काम सुरु गर्छ। यो काम सुरु गर्ने पिरियड चाहिँ 21 महिना। पुरातात्विक भन्ने शब्द त हामीले प्रयोग गऱ्यौँ, तर एउटा जानकारीमा चाहिँ राखौँ, यो धरहरा नयाँ हो, नयाँ निर्माण गर्न लागेको आधुनिक भवन हो यो। यो पहिला जस्तो पुरातात्विक भनेर जस्ताको तस्तै बनाउन लागेको होइन। यसको हाइट पनि फरक छ, विड्थ पनि फरक छ, यसको सेवाहरू पनि फरक छ।
महाशाखाले आधुनिक धरहराको स्केच तयार भइसकेको जनाएको छ। कुल 21 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू रहनेछन्। धरहरा पूर्ण रूपमा निर्माण भएपछि भर्याङबाट नभई लिफ्टबाट तल माथि गर्ने व्यवस्था हुनेछ। महाशाखाले गोशवारा, हुलाक र टक्सार विभागलाई चारखालमा स्थानान्तरण गरे सो कार्यालयको जग्गा समेत लिने भएको छ। प्राधिकरणका अनुसार पुरानो धरहराको बाँकी अवशेषलाई सिसाले घेरेर राखिनेछ। विगतमा धरहरा पुनर्निर्माणको विषयलाई लिएर धेरै अन्यलता पनि उत्पन्न भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले राष्ट्रिय गौरवको रूपमा रहेको धरहरा पुनर्निर्माण आफैले गर्ने अडान राखेपछि टेलिकम पछाडि हटेको हो। हुलाक विभाग र टक्सार विभागको जग्गा समेत लिएर नयाँ डिजाइनमा धरहरा बनाउने योजना सरकारको रहेको छ। विगतमा टक्सार विभागले आफ्नो स्वामित्वमा रहेको 12 रोपनी जग्गा विकल्प नभई नछाड्ने जनाएपछि धरहरा निर्माणमा केही अन्यलता देखिए पनि यो विषय भने टुङ्गिएको प्राधिकरणले जनाएको छ।
भूकम्पको लगतै नेपाल टेलिकमले 1 अर्ब रुपियाँ यसको बनाउनलाई आफ्नो छुट्याएको थियो, यसले घोषणा नै गर्नुभएको थियो उहाँहरूले।
त्यसै अनुरूप प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यति बेला पनि अहिले हाम्रो ओली सर नै हुनुहुन्थ्यो, उहाँकै पालामा योलाई नेपाल टेलिकमलाई जिम्मा दिइयो। नेपाल टेलिकमले यसको एक्सर्साइज पनि गरे हो, नगरे होइन। पुरातत्व विभागले पनि यसको एक्सर्साइज गरे हो। अनि यसको गर्दै गर्दै जाँदा अब नेपाल टेलिकम त कस्तो भयो भने यो नाफा कमाउने संस्था भयो होइन, तर धरहरा तपाईँ हामीले हेर्दा नाफा कमाउने ठाउँ होइन यो भन्ने हामीले सोच्छौँ होइन। हामीले त त्यसरी हेरिरहेको छौँ, यो नाफा कमाउने ठाउँ होइन, सिनेमा हल जस्तो होइन। हामीले त्यसरी हेरिरहेको भएकोले उहाँहरूको हिसाब चाहिँ कस्तो भने कति लगानी हुन्छ, कति पैसा उठ्छ, कि यो कस्ट बेनिफिट एनालाइसिस हुन थाल्यो। त्यहाँ अब ब्रेक इभन पोइन्ट कहाँनिर आएर हुन्छ, यस्तो यस्तो कुराहरूमा ज्यादा उहाँहरूले समय लगाउनु भएपछि लास्टमा के देखियो भने यो त हाम्रो काम होइन भन्ने उहाँहरूले बुझ्नुभयो र उहाँहरूले भन्नुभयो कि अब हामी गर्न सक्दैनौँ जस्तो आशय पत्र यहाँ दिनुभयो। दिने बित्तिकै हामीले यसलाई यो क्याबिनेटमा लग्यौँ। यस्तो यस्तो भएको भने सम्पूर्ण कुरा बेहोरा खोलेर त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाउने वा लगाउन सक्ने भन्ने यहाँ जिम्मेवारी तोकियो।
सरकारले गत वर्ष टेलिकमको लगानीमा धरहरा बनाउने निर्णय गरेको थियो। त्यसअनुसार टेलिकमले धरहरामा विशेष व्यापारिक क्षेत्र कायम गर्ने र 30 वर्षसम्म आफूले नै सञ्चालन र व्यवस्थापन गर्ने प्रस्ताव पनि गरेको थियो। त्यस्तै टेलिकमले गोस्वारा हुलाक, टक्सार विभाग लगायतको जग्गालाई समेटेर धरहरासँगै 8 रोपनी जग्गामा 4 तले व्यापारिक कम्प्लेक्स बनाउन पुरातत्वसँग स्वीकृति पनि माग गरेको थियो।
यता हुलाकको पनि वैदेशिक हुलाककोलाई पनि लिएर बनाएको छ यो। यो झन्डै झन्डै 21 रोपनी जग्गामा छ है। यसमा हुलाकलाई हामीले चार खालमा जग्गा 15 रोपनी जग्गा दिइसकेका छौँ, उसको डिजाइन पनि कम्प्लिट भइसकेको छ। अब उता सार्ने अनि त्यसपछि त्यो हुलाकको घर भत्किन्छ अनि त्यो हुलाकको क्षेत्र तल 2 तला यसको पार्किङ एरिया छ, गाडी पार्किङ र मोटरसाइकल 700 चान्चुन पार्किङ हामी गाडी गर्छौँ, गाडी मोटरसाइकल पार्किङ गर्छौँ। 300 करिब करिब त्यो गोस्रा हुलाक, अनि यो हाम्रो वैदेशिक हुलाक, यो तिनटै हुलाक छ नि त्यहाँ, त्यो सम्पूर्ण हुलाक उता सर्छ, उसको डिजाइन पनि भइसकेको छ। हामीले अब त्यो घर भत्काएर अनि त्यसपछि माथि चाहिँ यसको पार्किङ पार्क छ होइन, जेनरल पार्कहरू जुन बिहान बेलुका जान सकिने, टुरिस्टलाई पनि लान सकिने बाहिर त्यस्तो किसिमको पार्क।
तर पुरातत्व विभागले पुरातात्विक क्षेत्रमा व्यापारिक कम्प्लेक्स निर्माणका लागि स्वीकृति दिन नसकिने, अडान र स्थानीयवासीको व्यापारिक भवन बनाउन नदिने चेतावनी पछि टेलिकमले हात झिकेको छ। 12 वैशाख 2072 को विनाशकारी भूकम्पले भत्किएको धरहरालाई स्मारक सहित आकर्षक पार्कका रूपमा विकास गर्ने सरकारको योजना छ। भाँचिएको धरहराको ठुटोलाई जस्ताको तस्तै संरक्षण गर्ने र त्यसकै अगाडि नयाँ धरहरा ठड्याउने गरी डिजाइन तयार भएको छ। धरहरा पुनर्निर्माण बारेको यो प्रसङ्गपछि अब लागौं अछाम जिल्लामा निर्माणाधीन सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी निर्माण गर्न लागि मोटरेबल पुलको प्रसङ्गतर्फ। सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी अछाम जिल्लाको बुढीगंगा नदीमा निर्माणाधीन मोटरेबल पुललाई प्रदेश नम्बर 7 को समृद्धिका रूपमा हेरिएको छ। तर 5 वर्षको अवधिमा 30% मात्रै काम सम्पन्न भएको छ। ठेकेदार कम्पनी, जिल्ला समन्वय समिति र जिल्लास्थित राजनैतिक दलकै कारणले पुल निर्माणले गति पाउन सकिरहेको छैन। यो हेरौँ रिपोर्ट।
2070 सालमा सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी अछाम जिल्लाको बुढीगंगा नदीमा निर्माण आरम्भ भएको मोटरेबल पुलको काम अघि बढ्न सकेको छैन। ठेकेदार कम्पनी, जिल्ला स्थित राजनैतिक दलका नेता र जिल्ला समन्वय समितिको लापरवाहीका कारण उक्त पुल निर्माणले गति नपाएको हो। निर्माणाधीन चित्र पुलको निर्माण कार्य सम्पन्न नहुँदा यति बेला स्थानीयवासी मात्रै होइनन्, पुरै जिल्लावासी नै मर्कामा परेका छन्। 2072 सालको मङ्सिरमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ठेकेदार कम्पनी अत नन्देगडा तुलसी दुर्गा जेबीसँग तत्कालीन जिल्ला विकास समितिले सम्झौता गरेको थियो। तर जीविसा आफूले सम्झौता गरेको यो पुल निर्माण कार्यले गति नलिँदा स्थानीयले ठेकेदारसँगको मिलेमतो भएको हुन सक्ने भन्दै शङ्का गरेका छन्। छिमेकी जिल्लाहरू डोटी, बाजुरा, दैलेख, सुर्खेत लगायतका जिल्लाहरूमा पुग्ने छोटो बाटोको रूपमा प्रख्यात सेती लोकमार्ग र मध्य पहाडी लोकमार्ग जोड्ने गरी निर्माण थालिएको यो पुल निर्माणमा जिल्ला समन्वय समिति नै बाधक भएको जिल्लावासीको गुनासो छ। 2070 सालमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री भीम रावलले उक्त पुलको शिलान्यास गर्नुभएको थियो। पुल निर्माण गर्ने जिम्मा पाएको अत नन्देगडा तुलसी दुर्गा जेबीसँग 22 महिनामा पुलको काम पूरा गर्ने भन्दै तत्कालीन जिल्ला विकास समितिबाट 5 करोड 63 लाखमा सम्झौता भएको थियो। 22 महिनामा निर्माण कार्य पूरा गर्ने सम्झौता गरेको ठेकेदार कम्पनीले 5 वर्षमा 30% मात्र काम सम्पन्न गरेको छ। तर यस विषयमा ठेकेदार कम्पनीका सञ्चालक रामबहादुर बुढा भने बेखबर छन्। यता जीविसाले समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुको सट्टा उल्टै करिब 4 करोड रुपियाँ अग्रिम भुक्तानी दिइसकेको छ। जीविसाले कामको अनुगमन नगरी ठेकेदार कम्पनीलाई यतिका रकम भुक्तानी दिनु जीविसाका कर्मचारीहरूको पनि यसमा मिलेमतो भएको जिल्लावासीको आरोप छ।
जुन यो चित्रे पुल नबन्नका कारण के हो भन्ने कुराको मेरो विचारमा के छ भने यो चित्रे पुलको सम्झौता 2070 सालमा सम्पन्न भइसकेको थियो, यसको शिलान्यास हुने कुरा। र यो नबन्नको कारण यो सम्झौता गराउने जिल्ला विकास समिति, सम्झौता गर्ने निर्माण व्यवसाय कम्पनी, यिनीहरूको लापरवाहीका कारणले यो चित्रे पुल नबनेको देखिन्छ। 2 वर्षभित्रमा शिलान्यास भएको 2 वर्षभित्रमा चित्रे पुल सम्पन्न हुने भन्ने उद्देश्यका साथमा यो शिलान्यास गरिएको थियो र अहिले करिब 4 वर्ष पुगिसक्दा पनि चित्रे पुलको एक तिहाई काम पनि सम्पन्न भएको छैन। यो लापरवाही जिल्ला विकास समितिको पहिलो लापरवाही जिल्ला विकास समितिको हो। उनले पटक पटक भुक्तानी दिएको देखिन्छ। यदि काम भएकै होइन भने उनले भुक्तानी किन दियो र यसको अनुगमन भएको छैन, यसको अनुगमन किन भएन? यो सम्बन्धित निकायलाई माथिल्लो निकायबाट पनि अनुगमन भएर कारवाहीको विषय बनाइनुपर्छ र निर्माण व्यवसाय कम्पनीलाई पनि कारवाहीको विषय बनाइनुपर्छ।
पुल निर्माणको कार्य सम्पन्न गर्न कति समय लाग्ला भन्ने विषय अन्यलमा छ। काम अनुगमन नै नगरी जिल्ला विकास समितिले 3 किस्ता रकम भुक्तानी गरेको पाइएको छ। यो पुल अछामका धेरै ठाउँका लागि विकासको सम्भावना बोकेको भए पनि विकासमा राजनीति हाबी भएको भन्दै जिल्लावासीले ठेकेदार, जिल्ला समन्वय समिति र राजनीतिक दललाई खबरदारी गरिरहेका छन्।
यो मङ्गलसेनको सिमानासँग जोडिएकोले पनि मेरो र मङ्गलसेन नगरपालिकाको पनि सरोकारको विषय भएकोले मैले जिल्ला विकास समितिलाई पटक पटक घचघच्याइरहेको छु। म आफै पनि यहाँबाट यो ऱ्याप 3 को कार्यक्रममा अनुगमनको क्रममा चित्रे पुलसम्म पुगेर मैले जिल्ला विकास समितिको एलडिओ साहबलाई पनि भनिसकेको छु कि यो छिटोभन्दा छिटो कुन के कति कारणले यो चित्रे पुल निर्माण भएको छैन, यसलाई यसको अनुसन्धान यसको अनुगमन गरेर छिटो यो चित्रे पुल बनाउनुपर्छ भन्ने मैले सुझाव दिएको छु। यदि भएन भने अब हाम्रो तर्फबाट गरिने पहल पनि गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ। म अब जिल्ला विकास समितिमा गएर पनि छलफल गरेर यो छिटोभन्दा छिटो चित्रे पुल निर्माण गर्ने, यसलाई ढिलासुस्ती गर्ने पक्ष कुन रहेछ यसको अनुसन्धान गरेर यो कारवाहीको विषय अगाडि बढाउनुपर्छ र चित्रे पुललाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ भन्ने मेरो धारणा छ।
पुल निर्माण हुने हो भने पवित्र तीर्थस्थल त्रिवेणी, रामरोशन, खप्तड, बैजनाथ, पञ्चदेवल लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रको यात्रा गर्ने जो कोहीलाई सजिलो हुने स्थानीय बताउँछन्। यता पुल निर्माणमा खटेका मजदुरले पनि आफूले काम गरेको पैसा नपाएको भन्दै आवाज उठाइरहेका छन्। ठेकेदार कम्पनीले अग्रिम भुक्तानी लियो, तर न पुल निर्माणका लागि कामलाई अघि बढायो न मजदुरलाई पारिश्रमिक नै दियो।
यो पुलको शिलान्यास भएको लगभग 4 सालभन्दा पनि नाघिसक्यो, तर आजसम्म जिउको त्यौँ यो पुलको काम स्थगित भनौँ या सुस्त गति भनौँ, यस्तो भइरहँदा हामी जनताहरूलाई साह्रै दुःख र पीडा भइरहेछ। तर आजसम्म हामीले हाम्रो पसलको र हामीले गरेको कामको लेबर काम गरेको मजुरी र दोकानको अब कुनै अब खिलायो पिलाएको त्यो पनि आजसम्म हामीले पाएका छैनौँ। यो किन होला? यो राजनैतिक कमजोरी हो या ठेकेदारी कमजोरी हो? हाम्रो यो चित्रे पुलमा चाँडोभन्दा चाँडो यो काम भइदियो भए हामीलाई सबैलाई सहज वातावरण बन्ने थियो।
पुल अहिलेसम्म पनि नबन्नुको प्रमुख कारण निर्माणको जिम्मा पाएको अत नन्दीगढा तुलसी दुर्गा जेवी, जिल्ला विकास समिति र राजनीतिक दलहरूको लापरवाही रहेको स्थानीयको भनाइ छ। स्थानीयले विकासका लागि आएको बजेट ठेकेदारको मिलेमतोमा खाएको आरोप लगाएका छन्। उनीहरूले अब जिल्ला समन्वय समितिमा पुल निर्माण नगरेको भन्दै धरना दिने जनाएका छन्।
हालसम्म चित्रेको पुल नबन्नको कारण त एउटा ठेकेदारको लापरवाही र अर्को जीविसको लापरवाही र जीविसले त्यसलाई धम्क्याइमा ठेकेदारले अलि चाँडो गर्थ्यो र त्यो चित्रे पुल बनिदिएको भए अछामी जनतालाई अलिक राहत महसुस हुन्थ्यो।
डोटी र अछामको सिमाना चौखुट्टे बजारबाट अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन पुग्न 3.5 घण्टा लाग्छ। तर उक्त पुल निर्माण सम्पन्न भएमा डोटी र अछामको सीमा क्षेत्रबाट सदरमुकाम मंगलसेन सजिलै 2 घण्टामा पुग्न सकिन्छ। यसले यात्रुको समय र पैसा सदुपयोग हुनेछ। यसले अछामी जनताको आर्थिक अवस्था पनि माथि उठाउने जिल्लावासीको भनाइ छ।
सेती लोकमार्गलाई जोडिएको चित्रे पुल चाहिँ बन्ने भनेर 22 महिनामा चाहिँ बन्छ, त्यहाँ 22 महिनाभित्र चाहिँ त्यहाँ गाडीहरू गुड्छन् भनेको थियो। अहिलेसम्म त्यसको अवस्था चाहिँ एकदम दर्गनाथ देखिन्छ, अहिलेसम्म केही त्यस्तो उयो भएको छैन। गाडी धार्मिक स्थलमा चाहिँ त्यस्तो सम्भावना बोकेको चाहिँ त्यो पर्यटकीय सम्भावना बोकेको क्षेत्र जोडिएको छ। त्यहाँ चाहिँ सेती लोकमार्ग त भइहाल्यो, अनि त्यस्तै यो मध्य पहाडी लोकमार्गलाई चाहिँ छुएको छ। त्यो पुलले चाहिँ बनिदिएको भए चाहिँ अछामी जनताहरूको लागि मात्र होइन, बाहिरबाट आउने पर्यटकहरूको लागि पनि एकदम राम्रो हुन्थ्यो।
चित्रपुल निर्माणका लागि सरकारवाला राजनीतिक दललाई पटक पटक गुनासो गर्दा पनि व्यवस्था गरेको स्थानीयको आरोप छ। ठेकेदार कम्पनी र जिल्ला विकास समितिको चरम लापरवाहीको कारण पुल बन्न नसकेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। सुरुमा निर्माण थालेको ठेकेदार कम्पनीले जीविसबाट दोस्रो किस्ता बापतको रकम लिएपछि निर्माण कार्यलाई रोकेको थियो। त्यस लगत्तै पुल निर्माणको कार्यलाई रोकेको भन्दै जिल्लावासीले आन्दोलन गरेपछि ठेकेदारले पुलको 3वटा पिलर बनाएका थिए। केही समयसम्म कामले गति पाए पनि अहिले पुलको काम पुरै रोकिएको छ। चित्रपुल निर्माण हुने र पुलसँग जोडिएका नगरपालिका तथा गाउँपालिकाको आर्थिक अवस्था माथि उठ्ने सपना देखेका अछामका जनताको सपना सपनामै सीमित भएको छ। पुलको काम कछुवाको गतिमा भइरहेको छ।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका कामहरूमा सघाउन आवश्यक छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।